यो मलहरूको लागि आवश्यक सामग्री हो। हामीले कफीको पाउडरहरू, धुलोहरू पनि यसमा मिसाइन्छ, काठको धुलो, कफीको धुलोहरू। र यसमा जुन यो ड्रमहरू छ यसमा हाम्रो पिसाब सङ्कलनहरू हुन्छ। रातभरिको पिसाबहरू यहाँ सङ्कलन हुन्छ र यी विभिन्न पोखरीहरूमा पनि हाम्रो बगेर गएको पिसाबहरू यिनीहरू हुन्छ। र यहाँ हाम्रो दानाहरू छ भने यसरी मलहरू हामीले अति नै राम्रो र व्यवस्थित तरिकाले गरिरहेका छौँ। र यो हाम्रो स्टोरहरूमा यहाँ हजुरहरूले यो पिना देख्न सक्नुहुन्छ। यो पिनाहरू, यो पिना हो। यसरी यो पिनाहरू हामीले यो पिनाहरू मिसाइन्छ र यसमा गुँडहरू पनि 200 लिटरमा लगभग 5 किलो गुँडहरू मिसाएर हामीले इएम झोलहरू बनाएर पनि यसमा प्रत्येक दिन राख्ने गरिन्छ। यस्तै गरी हाम्रो फर्ममा आधुनिक फर्म भएको हुनाले यहाँ अति नै राम्रो उच्च स्तरका गाईहरू पनि छन् र यी गाईहरूबाट दुध दैनिक 3000 किलो, 300 किलो, 300 लिटर दुधहरू उत्पादनहरू हुन्छ। यहाँ मेसिनबाट दुधहरू दुहुने कामहरू हुन्छ र अति नै सफा सुग्घरहरू छ। अर्ग्यानिक कम्पोस्ट मल बनाउँदै मलहरू पल्टी गर्दैछ। एरोबिक सिस्टमबाट कम्पोस्ट मलहरू बनाउँदै चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 15 विष्णुदेवीमा मानसी गाई फार्ममा हामीले अर्ग्यानिक कम्पोस्ट मलहरू बनाइरहेका छौँ र यो कम्पोस्ट मलहरू एरोबिक सिस्टमबाट बनाएको छ र यसमा गाईको मल, काठको धुलो र कफीको धुलो, ढुटो, पात पतिङ्गरहरू, पिना, इएम झोल, ट्राइकोडर्मा झोल, यी सबै यसमा मिलाएर मिश्रण गरेर हामीले अति नै उच्च स्तरको कम्पोस्ट मलहरू बनाइरहेका छौँ।
र यो मलहरू हाल विष्णुदेवीको एलडी स्टोरबाट बिक्री भइरहेको छ र हजुरहरूलाई धेरै नै चाहिए पनि हामीसँग लगभग 500 बोरा जति अहिले स्टक छ र 1000 बोरा जति हामी एक महिनाभित्र उपलब्ध गराउन सक्छौँ। र यो मलहरूको नतिजाहरू पनि कृषकहरूले पनि राम्रो भनिरहनु भएको छ। यो मानसी गाई फार्ममा हाम्रो लगभग 55वटा गाईहरू यहाँ छन् र त्यसको मलहरू पिसाबहरूलाई जम्मा गरेर र अन्य मलहरू अन्य ठाउँहरूबाट पनि हामीले ढुवानी गरी मलहरू लिएर आएर यहाँ मल उत्पादन गरिरहेका छौँ। र हाम्रो नजिकै करेसाबारीहरूमा पनि यति राम्रो काउलीहरू, लसुनहरू, धनियाँहरू र अरू सागसब्जीहरू पनि अति नै राम्रो छ, हजुर देख्न सक्नुहुन्छ। र हामीले यसलाई लगभग 6 महिना काटिसकेपछि, कुहिसकेपछि मात्रै यो मलहरू बिक्री वितरणहरू गरिन्छ। र यो मल अति नै राम्रो छ र हामीले विभिन्न चिजहरूमा प्रयोग गरेर हेरिसकिएको छ र विभिन्न कृषकहरूको रायहरू अनुसार पनि यो मलहरू अति नै उच्च स्तरको छ। र हजुरहरूलाई चाहियो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो फोन नम्बर 9765222823। र यो भिडियोहरू लोकदर्शन यात्रा युट्युबबाट पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। लोकेसन काठमाडौँको चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 15 विष्णुदेवीमा यो पर्दछ। र हाल एलडी स्टोरबाट यो मलहरू बिक्री वितरणहरू भइरहेको छ। हजुरहरूलाई चाहियो भने सम्पर्क गर्नुहोला। 20 बोराभन्दा माथि भयो भने होम डेलिभरी हुन्छ, त्योभन्दा मुनि भयो भने हामी यहीँ पसलहरूबाट हजुरहरूले लान सक्नुहुन्छ। र हाम्रो यो हप्तामा एकचोटि यसरी फर्काएर यो मलहरूलाई हामीले सुकाउने कामहरू गर्छौँ र यसको छानाहरू कालो छानाहरूबाट बोराहरूले ढाकेर र अरू पर्दाहरूले ढाकेर यसलाई घामबाट बचाएर अति नै उच्च स्तरको मलहरू हामीले बनाइरहेका छौँ। र यसमा लगभग हामीसँग 25वटा बाख्राहरू छन्। बाख्राको जुतोहरू पनि यसमा मिसाइएको छ। पिना, बाख्राको जुतो, इयमझोल, ट्राइकोडर्माको झोलहरू बनाएर र यसमा हामीले छिड्काउहरू गरेर यो अति नै राम्रो मलहरू बनाइएको छ। र यो हामीसँग यता बाख्राहरू छन्, 25वटा बाख्रा छन् भने हामीसँग 55वटा जति लगभग गाईहरू छन्। र अन्य ठाउँहरूबाट पनि, काठमाडौँको विभिन्न ठाउँहरूबाट पनि हामी यहाँ कम्पोस्ट मलहरू गाडीमा आउँछ र यहाँ प्रशोधन गरेर मात्रै हामीले 6 महिना काटेपछि मात्रै बिक्री वितरणहरू गरिन्छ। आउनुहोस्, अर्ग्यानिक खेतीहरू गरौँ र माटोको उपचारहरू गरौँ। हाम्रा विभिन्न किसिमका डिएपी, युरिया यी मलहरू राख्दा हाम्रो माटोहरू मरिसकेको छ। माटोहरूलाई जीवित राख्नको लागि हामीले यो कम्पोस्ट मलहरू प्रयोग गऱ्यौँ भने प्रत्येक वर्ष 2-3 वर्षमा फेरि माटो उर्वराहरू हुन्छ र अति नै राम्रो उत्पादन हुन्छ।